मैले वाचन गर्ने कविताको नाम हो घडी। एउटा सानो चक्रको साँघुरो दायराभित्र छन् घडीका सुईहरू। त्यो सानो चक्रको किनारमा कसरी उभिएलान् बुढा युगहरू। यदि सानो ट्राफिक जाममा परे भने सुईहरू के रोकी जाला त बगिरहेको नदी? यदि सानो ट्राफिक जाममा परे भने सुईहरू के रोकी जाला त बगिरहेको नदी? रोकी जाला त बामे सर्दै गरेको बालक, रोकी जाला त बामे सर्दै गरेको बालक, विश्राम लग्लान् त बढ्दै गरेका वृक्षहरू। के विश्राम लग्लान् त बढ्दै गरेका वृक्षहरू, विश्राम लग्लान् त चाउरिँदै गरेका गालाहरू। होइन, यो हुन सक्दैन, होइन, यो हुन सक्दैन, नहोला पनि भन्न सकिन्न, होइन, यो हुन सक्दैन, नहोला पनि भन्न सकिन्न। आखिर सबथोक सम्भव छ, आखिर सबथोक सम्भव छ, फेरि सबथोक असम्भव पनि छ। ए बालक, ए बालक, यो घडीहरूको दुनियाँ यस्तै छ, ए बालक, यो घडीहरूको दुनियाँ यस्तै छ। अब तिमी बुढो हुनु पहिले आत्महत्या गर। कि त उठाऊ, कि त उठाऊ अब पेस्तुलहरू, कि त उठाऊ अब पेस्तुलहरू, गोली ठोक ती घडीहरूमा, कि त उठाऊ अब पेस्तुलहरू, गोली ठोक ती घडीहरूमा। सावधान, सावधान, गोली तिमीतिर पनि फर्किन सक्छ। धन्यवाद।